त्यस्तै पत्रकारहरूको निम्ति अब सायद योभन्दा परिवर्तन र रूपान्तरित कार्यक्रम सञ्चार मन्त्रालयबाट अब बाँकी के छ भनेर रिसर्च गर्नुपर्ने पनि आउन सक्छ। सूचना तथा प्रसारण विभागबाट जारी गरिने पत्रकार परिचय पत्रलाई पत्रकारहरूबीच महत्त्वपूर्ण मानिन्छ। पत्रकारले सूचना तथा सञ्चार विभागबाट परिचय पत्र प्राप्त गर्न निकै झन्झटहरू बेहोरिरहेको गुनासोहरू आएपछि हामीले हाम्रो मन्त्रालयले एउटा नीति लिएको छ र जेठ 19 गतेसम्म 27,974 पत्रकार परिचय पत्र जारी भएका छन्। यो वर्ष 15,585 नयाँ परिचय पत्र वितरण भएको छ। हालसम्म 2188 जनाको मात्रै नवीकरण भएको छ। परिचय पत्र प्राप्त गर्न र नवीकरण गर्न देशभरका पत्रकारहरूले परिचय पत्रका लागि विभाग नै धाउनुपर्ने बाध्यात्मक व्यवस्थाको अन्त्य गरिने भएको छ। परिचय पत्रका लागि आवेदन गर्न, नवीकरण गर्न र प्राप्त गर्न अनलाइन र हुला कार्यालयबाटै हुने व्यवस्था गरिएको छ र पत्रकारहरूलाई निःशुल्क हामीले उहाँहरूलाई कर्णालीबाट आउनुपर्ने एउटा आफ्नो परिचय प्रेस कार्डलाई नवीकरण गर्नको निम्ति लाखौँ रुपियाँ खर्च गरेर काठमाडौँ आउनुपर्ने र आएर पनि सूचना तथा प्रसारण विभागमा निकै झन्झट बेहोर्नुपर्ने त्यो परिस्थितिको अन्त्य भएको छ। हाम्रो आजको यस कार्यक्रमको सञ्चालक सूचना तथा प्रसारण विभागका डिजी साहब उहाँ यहाँ आएदेखि निरन्तर लागिरहनु भएको छ र त्यसको केही प्राविधिक कुरोहरू व्यवस्थापन गर्न बाँकी छ र केही समयपछि कहिलेसम्म हामी यसको सुरुवात गर्छौँ जी साहब?
तर हामी अलि अगाडि नै गर्ने उसमा मलाई लाग्छ यो आर्थिक वर्षभित्रै गरिसक्छौँ होला,
यो आर्थिक वर्षमा भने असारभित्रै गर्छौँ।
असारभित्रै गर्छौँ।
असारभित्रै यसको सबै प्राविधिक पनि व्यवस्थापन भइसकेपछि केही एउटा सिस्टम डेभलप गर्नुपर्ने छ, त्यो गर्ने काम हुन्छ र योभन्दा अर्को पत्रकारको हितमा अनलाइनबाटै नवीकरण गर्न पाउने, सम्बन्धित जिल्ला हुलाकबाटै तपाईँको आफ्नो प्रेस कार्ड तपाईँको गर्न पाउने, काठमाडौँ बसेर पनि सूचना विभाग जानु नपर्ने। हामीले अहिले के भन्थ्यौँ, पेपरलेस फेसलेस लाइन होइन, अनलाइनबाट नै हामीले काम गर्ने भन्ने हाम्रो नीति हो। त्यो नीति अब सुरुवात भएको छ र पत्रकारहरूको यो एउटा सुरुवात भएको छ। त्यस्तै यो वर्षको बजेटले पत्रकारहरूलाई निःशुल्क उपचारको कुरो पनि गरेको छ। यसमा केही नेपाल पत्रकार महासङ्घको सदस्य र सूचना तथा प्रसारण विभागबाट प्राप्त बजेटमा चाहिँ प्रेस काउन्सिल भनेको छ, तर परिचय पत्र दिने चाहिँ सूचना तथा प्रसारण विभाग नै हो। त्यसैले हामीले यहाँलाई कि त केही करेक्सन पनि गरेका छौँ। सूचना तथा प्रसारण विभागबाट प्राप्त परिचयपत्रको आधारमा 2078 साउन 1 गतेदेखि लागू हुने गरी देशभरका सबै सरकारी अस्पतालमा निःशुल्क उपचार सुविधा मिलाएको छ र उक्त कुरालाई बजेटमा समावेश भएकोले सहज कार्यको लागि नीति बनाइछ र यो नीति, यो कार्यविधि पनि हाम्रो चाहिँ फागुन चैत्रबाट सुरु भएर अनि पत्रकारहरूले चाहिँ अर्को वर्षबाट मात्रै यस्ता हुन्थ्यो भने यो त्यो दिन चाहिँ तपाईँले अब पाउनु छैन। सायद सचिवज्यू तपाईँले यो असार महिनाभित्रमै हामी सकभर यो कार्यविधि बनाउने क्रममा पनि हामी सुरुवात गरिसकेका छौँ। त्यसको निम्ति पनि टिम तयार भइसकेको छ। यो एउटा अत्यन्तै गौरवको कुरो हो र तपाईँहरूको बिचमा यो पनि राख्न चाहन्छु। पत्रकारहरूलाई दुर्घटना बिमाको कुरो आइ नै सकेको छ। कोभिड-19बाट प्रभावित पत्रकारको लागि अब रोजगार गुमेका पत्रकारको लागि लेखन वृत्ति र सञ्चार गृहको लागि पूर्ण कर्जा तथा व्यावसायिक निरन्तरताको लागि दिने कुरो पनि हाम्रो बजेटमा आएको छ। पत्रकार कल्याणकारी कोष वृद्धिको कुरो पनि हाम्रो बजेटमा आएको छ। यो हाम्रो पहिलाको पत्रकारहरूको कल्याणकारी कोष, हाम्रो त्यो कोष निष्क्रिय थियो, त्यसको कार्यविधि बनाएर त्यसलाई पनि तुरन्त अगाडि बढाइनेछ। आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापनाको कुरो, पत्रकारहरूको दक्षता, पत्रकारहरूको व्यक्तित्व क्षमता अभिवृद्धि र पत्रकारहरूको सिप परीक्षणका लागि आगामी वर्षभित्र आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना, सेवा क्षेत्रमा प्रवेश गर्नको लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्णको जरुरी भए जस्तै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि सरकारी मान्यताको आम संचार प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन, आदेश 2078 लाई अर्थ मन्त्रालयमा गठन आदेश पठाइसकेको छ। यस क्षेत्रका विज्ञहरूको राय सल्लाह बमोजिम आम सञ्चार प्रशिक्षण प्रतिष्ठान केन्द्रको मर्यादित निकाय बनाउन पहल कदमी भएको छ। यो एउटा ऐतिहासिक एउटा यो कार्यक्रम हो। पत्रकारहरूको अब हामी पत्रकारहरू किन आज पत्रकारितामा कमजोर भयो, देशको चौथो अङ्ग भन्दा हामीले पत्रकारहरूलाई त्यो किसिमको आचार संहिता, त्यो किसिमको एउटा प्रशिक्षण, त्यो अनुसारको करिकुलम र पत्रकार अब हामीले मैले अनि सचिवज्यूलाई यो के को निम्ति भनेर भन्दा सहसचिव सचिव हुनुको निम्ति 6 महिना स्टाफ कलेज गर्नुपर्छ। नेपाली सेनामा होस्, नेपाल प्रहरीमा होस्, जुनसुकै क्षेत्रमा पनि उसले नियुक्ति भएको छ भने पनि उसले लोकसेवा पास गरेपछि पनि उसले सम्बन्धित विषयमा उसले थप तालिम, थप प्रशिक्षण लिनुपर्छ भने पत्रकारहरू त स्वयं अझ प्रशिक्षित, देशको एउटा जवाबदेही, एउटा सूचना तलमाथि पर्यो भने एउटा देशले कहिलेकाहीँ शिर झुकाउनु पर्ने अप्रिय घटना घट्ने भने देशको एउटा चौथो अङ्गले पनि त्यो खालको एउटा चाहिँ सम्मान पनि त्यसपछि बढ्न सक्छ। अहिले केही हाम्रो पत्रकारिता क्षेत्रमा केही आलोचना, केही टिप्पणीहरू हुनुको अर्थ अलिकति हामीले पत्रकारहरू जो पनि पत्रकार बनिदिने भए प्रेस कार्डको पनि केही दुरुपयोग हुने भयो। त्यसैले पनि यो स्थितिबाट हामीले देशलाई जिम्मेवार बनाउनु छ, पत्रकारहरूलाई जिम्मेवार बनाउनु छ भने आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको आवश्यकता महसुसले नै यो कार्यक्रम राखिएको छ। यो कार्यक्रम हामी सबैको लागि ऐतिहासिक र पत्रकारहरूको अर्को एउटा गेम चेन्जर प्रोजेक्ट भनौँ न, यो राष्ट्रिय गौरव, पत्रकारहरूको त राष्ट्रिय गौरव नै हो, हामीले चाहिँ यसलाई चाहिँ गेम चेन्जर नै हो है भनेर भन्छौँ। यसप्रति हामी जिम्मेवार भएर यो कार्यक्रम राखिएको छ र यसको निम्ति सचिवज्यूको संयोजकमा हाम्रो कार्यदल बनेर अब अगाडि बढिसकेको छ र हामी सबै पत्रकार महासङ्घ, सरकारवालाहरू, आम पत्रकार सबैसँग हामीले उहाँहरूको सुझाव लिने, प्रत्यक्ष फिजिकल्ली आउन सक्नेहरूको फिजिकल्ली पनि लिने र हामी तुरुन्तै यो श्रावण 1 गतेबाट हामी सकिन्छ त यो छिटोभन्दा छिटो नै आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको एउटा छुट्टै एउटा स्वायत्त एउटा हामी विकास समिति गठन आदेशको आधारमा एउटा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने काम सुरुवात भएको पनि बजेटमा आएको छ। हाम्रो त पहिला पहिला के हुन्थ्यो, बजेटमा जेठ 15 गते चाहिँ बजेट ल्याउने अनि कार्यक्रम कार्यान्वयन चाहिँ हामी चाहिँ फागुन मसान्ततिर गर्ने र अनि अषाढे विकास भनेर हामीले जहिले पनि त्यो अषाढतिर चाहिँ हतार हतार काम गर्नुपर्ने परिस्थितिको अन्त्य हामीले यो वर्ष सुरुवात गरेका छौँ। र।